भुन्टीको सासु बालकुमारीलाई धेरै तनाव भइरहेको छ। स्याहार सुसार गर्ने बुहारी आफ्नो माइतमा फर्केर गएपछि बालकुमारीलाई तनाव भएको छ। आफ्नो छोरीले समेत स्याहार सुसार गर्न नमानेपछि भुन्टीको सासु बालकुमारीलाई धेरै तनाव आइलागेको छ। अब फेरि आफूले गरेको कर्तुतहरू सबै आफ्नो श्रीमानले थाहा पाइसकेको छ भनेर आफ्नो छोरीले सुनाइसकेपछि झन् बालकुमारीलाई तनावै तनाव थपिएको छ। त्यो सबै कुराहरू अहिले बुवा आएपछि बुवाले त्यो कुराहरू निकाल्नु भयो भने तपाईलाई फेरि बुवाले पनि नराम्रो मान्नुहुन्छ र तपाईलाई बुवाले समेत बहिष्कार गर्नुहुन्छ भनेर भनिरहेकी हुन्छिन् आफ्नो आमालाई। तपाईले गर्दाखेरि म पनि नराम्रो व्यवहार, नराम्रो कामहरू गर्न तपाईले मलाई प्रेरणा दिनुभयो। कुनै पनि राम्रो कामहरू गर्नको लागि तपाईलाई कुनै पनि अर्थी उपदेशका कुराहरू दिनु भएन। खालि भाउजूलाई दुःख पीडाहरू दिनको लागि मात्रै तपाईले मलाई सिकाउनु भयो। त्यति भन्दै घरबाट आफ्नो सरसामानहरू निकालेर अर्को कोठामा सरेकी ती भुन्टीको नन्द भने आफ्नो आमाले सोधिरहेकी हुन्छिन्, होइन तैँले यो लुगाहरू निकालेर कहाँ लिएर जाँदैछस् भनेर भनिसकेपछि आफ्नो आमालाई भनिरहेकी हुन्छिन्, म अर्कै कोठामा बस्छु, तपाईसँग बस्नुभन्दा त नबस्ने बेस्ट, तपाईले कुनै पनि राम्रो कामहरू सिकाउनुहुन्न रहेछ भन्ने बल्ल मैले पत्ता लगाइसके, थाहा पाइसके। अब म पनि तपाईले गर्दाखेरि सबैसँग नराम्रो भइसकेको छु भनेर भनिरहेकी हुन्छिन्।
सोल्टिनी